अब त्यसो
आजको यस कार्यक्रममा विजय शाहीले आफ्नो क्षमता प्रदर्शन गरिसक्नु भएको छ। म आदरणीय म्याम, हाम्रो कलाकार म्यामलाई चाहिँ खादा र टीका लगाइदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु र सबैजना यहाँ अग्रपन्थीमा जति पनि हुनुहुन्छ यहाँहरू सन्तुष्ट हुनु कतिको हुनुहुन्छ तपाईँहरूबाट जवाब सुन्न चाहे हामीले।
त एन्सर चेक गरौँ न त।
हुन्छ, केही एन्सरहरू यहाँ छ, यसलाई चेक गरौँ।
ए हुन्छ,
ल सर, त्यो नेटमै मिलिहाल्छ अहिले।
मिल्छ।
हो ल, हजुरबाटै हेर्नुहोस् ल, हजुरले
बहिनी, एउटा क्वेसन गर्नु, एउटा भन्नु त त्यो उहाँले सही लगाएको एउटा भन्नु मलाई क्वेसनको नाम।
हजुर सर, एउटा क्वेसन चाहिँ म यहाँ पढेर सुनाउन गइरहेको छु। नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? एउटा वसन्त पञ्चमीका दिन, एउटा बाल दिवसका दिन, असोज 2 गते, अन्तर्राष्ट्रिय साक्षरता दिवसका दिन भनेर यसमा चाहिँ असोज 2 गते भनेर टिक लगाइएको छ।
क्वेसन फेरि रिपिट गर्नु।
नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ?
When was education day celebrated in Nepal भन्नु पऱ्यो, होइन?
हजुर,
त्यो भन्दाखेरि के भन्यो त्यहाँ भन्दाखेरि, ल अब त्यहाँ के लेखाएको छ भन्नु त?
असोज 2 गते।
यहाँ त तारिकमा लेखाएको छ क्या, जनवरी 24, 2025।
हामीले त्यसलाई चाहिँ कन्भर्ट गरेर हेर्नुपर्छ। अर्को क्वेसन पनि म भन्छु, The product, पछि
त्यसलाई कन्भर्ट गराइदिनु।
त्यो गरौँ है।
फेरि कन्भर्ट गरौँला डेटलाई हामीले। एउटा the product
कन्भर्टै गर्ने के आउँछ यसको एन्सर हेर्नु त तपाईँ।
अरे, म यहाँ नेपालीमा छैन है। अहिले टिपिराख्नु त्यसमा, होइन?
हुन्छ, यसलाई म फेरि पछि हेरेर बुझ्छु।
ल अब अर्को
the product the आउँछ अर्को question.
अर्को अर्को question.
The product of two consecutive numbers is 72. Find the numbers 6 and 12, 4 and 18, 3 and 24 and 8 and 9 छ।
यो म्याथमेटिकल भयो,
यसमा चाहिँ 8 र 9
त्यो म्याथमेटिकल भन्दा अरू अलिक
अरू कुनै
नयाँ सर्वेमा
यसलाई पनि चेक गरौँ नि, म्याथमेटिकल भयो। म हजुरकोबाट टाइप गरौँ।
ल हुन्छ, टाइप गर्नु। ए अँ, यहीँ लेखाएको रहेछ नि त। The product of
The product
two consecutive CONSECUT consecutive numbers of 72.
त्यही त नि। अब आज के हो?
Find the
यही हो म्याथमेटिकल।
हो।
72.
72, find the numbers NUMBERS।
Find 8 and 9.
ल मिल्यो मिल्यो है, 8 and 9।
ल अब अर्को
ल यो सही छ ल है, राख्नु न, सहीलाई त्यही राखौँ न।
हुन्छ, त्यो अर्को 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 ठिकै छ।
अब अर्को भन्नु त।
हो।
A can do twice as much work as B if they together can complete is working for 16 days. Find how many days will take to complete it भनेर अर्को क्वेसन रहेको छ।
लामो रहेछ अलि छोटो।
यसलाई पनि हामी यहीँनिर चेक गरिहालौँ।
भइहाल्छ, लेख्नु पऱ्यो।
Together can complete
भाइहरूलाई देख्नु
working for 60 days.
भन्नु सही हुन्छ, कहाँबाट भन्नु?
हुन्छ, find find
Find how many days
अलिकति गाडी
will take to complete it.
to complete. खोज्दैन खोज्नुहोस् यो त
उत्तर उत्तर दिनु क्या।
24 days.
A can do twice as much work as B if they together
A can complete the work in 24 days. यो नि सही उत्तर आएको छ। A can
हेर्नु त पत्रकारज्यू, हेर्नु त, 24 मिल्यो है, मिल्यो है, यो पनि मिल्यो है।
complete in the work in 24 days.
ल, Right answer.
यसलाई चाहिँ कुरा नै
अर्को ठिक छ, यो ठिक छ, ठिक छ, ठिक छ।
अरू पनि हेर्नु
अरू हेर्नु, अब गर्नुहोस् सेम।
अलिक छोटो छोटो क्वेसन।
अब ऱ्यान्डमली गरौँ कि सबै हेर्न सकिन्न, त्यसमध्येबाट एउटा यसो भित्रबाट निकालेर हेर्नु न त।
हजुर,
अब एक दुईवटा हेरौँ अनि त्यसपछि गरौँ।
त्यो
अर्को छ, whether or not he is culpable will be determined by jury. ल, whether or not he is culpable.
यो हामीले हेरेका छैनौँ पहिले होइन।
छैन छैन, अनि रिपोर्टमा भएको छ यो छेउ यहाँ 8-10 अगाडि छ यो क्वेसन। अर्को
यसमा अनि सम्बन्धित विद्यार्थीहरू हुन्छ नि विद्यालयको, उनीहरूलाई पनि राखेर उनीहरूलाई राखिदिएर गऱ्यो भने अलि राम्रो। आयो।
यसलाई चाहिँ What happened in jury trial? यसको चाहिँ दुईवटा हो। यसको चाहिँ क्वेसन आन्सरै भुलिगएँ।
यो हेर्नु त, whether or not he is
Whether or not he is culpable will be determined by jury.
culpable will be determined by jury. यो त गिल्टी नै हो। ठिक छ है, यो पनि गिल्टी।
जलवायु परिवर्तन सम्बन्धी यसलाई चाहिँ के गरौँ, के गरौँ, अरू पनि
ठिक छ, ठिक छ। अब
हुन्छ।
अब यो यति नै गरौँ।
यति नै गरौँ। अब हामीले सोधेको जति सही पायौँ होइन।
अरू बाँकी र यहाँनिर हामीले उहाँले भनेका आन्सरहरू हामीले ठिक राखेका छौँ र एकचोटि फेरि पत्रकार साथीहरू पछि पनि बसेर हामी यो यसलाई
यहाँ कसैलाई शङ्का छ भने त्यो उत्तर पनि एकपालि भेरिफाई गर्नुहोस् होइन।
अब यस्तो यो लाइभ राख्नुपर्छ क्या यस्तो प्रोग्राममा लाइभ सोध्ने चाहिँ त्यस्तो गरिदियो भने बल्ल चाहिँ ठिक हुन्छ।
फेरि भेरिफाई गरौँ। हजुर,
अब यो भन्दा
र जति पनि अहिले हामीले चेक गऱ्यौँ, हाम्रो आदरणीय पूर्व एसएसपी साहब हामी बसेर जति पनि क्वेसन आन्सरहरू चेक गऱ्यौँ त्यसमा सही आन्सर पाइएको छ।
अहिलेसम्मको ठिक छ।
म हाम्रो म्यामलाई खादा र टिका ल्याइदिएर हाम्रो पूर्व मन्त्री त्यस्तै गरेर हाम्रो एसएसपीज्यूबाट चाहिँ उहाँलाई टिका र खादा लगाइदिनु हुनका निम्ति चाहिँ म हार्दिक अनुरोध गर्छु, किनभने यो एकदमै होइन कि भन्ने खालका कुराहरू पनि आइरहेका थिए। त्यसबाबत चाहिँ हामीले उहाँहरूलाई साक्षी राखेर यहीँ अगाडि नै धेरै जति पनि हामीले चेक गऱ्यौँ त्यति उत्तरहरू सही आएका छन्। म आदरणीय हाम्रो एसएसपीज्यूलाई टिका लगाइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु हाम्रो विजय शाहीज्यूलाई र हाम्रो पूर्व मन्त्रीज्यूबाट चाहिँ खादा ओढाएर उहाँलाई सम्मान गरिदिनु हुनका निम्ति पनि अनुरोध गर्न चाहन्छु। यहाँ सबैजनाले जोरदार ताली बजाइदिनु हुनका निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
अब आउँदा दिनहरूमा थप चाहिँ यसले चाहिँ
नेपालको नाम राख्नु
प्रगति उन्नति होस्, क्षमता बढोस्।
क्षमता बढोस् है।
आज कतिवटा सोध्नु भयो तपाईँहरूले प्रश्न, कतिवटा मिलाउनु भयो ल ठ्याक्कै भनिदिनुहोस्।
हामीले त टोटल 20वटा जति सोध्यो है। त्यसमा अहिले हजुरले एउटा भन्नुभएको फल्स बाहेक अरू त सबै राम्रो पाइयो हामीले त।
त्यो अरू
त्यो एउटा हजुरले के सोध्नु भएको थियो है फल्सवाला?
बङ्गलादेश
बङ्गलादेश, बङ्गलादेश थियो, मैले पनि चेक गरेँ, बङ्गलादेशै थियो।
जुन त्यो एन्सर चाहिँ बङ्गलादेश थियो।
त्यो बाहेक अरू त होइन अनुजी, अरू त उत्तर सही पाइयो है, ठिक पाइयो।
ठिक छ।
र अन्त्यमा यहाँहरू सम्पूर्ण पत्रकार साथीहरू, कलाकारज्यूहरू, बुद्धिजीवीहरू र अग्रजमा ब्यासमा बस्नुभएका आदरणीय बुद्धिजीवीज्यूहरूलाई यस कार्यक्रममा आएर यहाँहरूको अमूल्य समय दिएर आइदिनु भएकोमा विशेष धन्यवाद दिँदै र हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। हाम्रो विजय सर के भन्नुहुन्छ? र सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछौँ। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।